च्यानल हेरेर बसिराख्नु भएको सबैजनालाई नमस्कार। म आज हजुरहरूलाई एउटा लाटोकोसेरोको कथा भन्न गइरहेको छु। लाटोकोसेरोको र मौनताको शक्ति। एउटा बाक्लो जङ्गल थियो। त्यो जङ्गलमा धेरै चराहरू बस्थे। काग कराउँथे, मैना बोल्थे, कोइली मिठो स्वरमा गीत गाउँथे। तर ती सबैभन्दा फरक थियो एउटा चरा, लाटोकोसेरो। ऊ प्राय मौन बस्थ्यो, राति मात्र निस्कन्थ्यो र सबैलाई शान्त आँखाले हेर्थ्यो। त्यसैले अरू चराहरूले उसलाई लाटो भनेर जिस्काउँथे। एक दिन जङ्गलमा ठुलो समस्या आयो। किसानहरूले पासो राख्न थाले र धेरै चराहरू फस्न थाले। सबै चरा डराए, कराए, भागे, तर समाधान कसैलाई थाहा भएन। त्यही रात जब सबै चरा थाकेर चुप लागे, लाटोकोसेरो उडेर माथिल्लो रुखमा बस्यो। उसले टाढाबाट बत्तीको झिलिमिली, मानिसको चाल र पासो राखेको ठाउँ ध्यानपूर्वक हेऱ्यो। उसले आवाज निकालेर हतार गरेन, मात्र ध्यान दिएर हेऱ्यो। भोलिपल्ट बिहान लाटोकोसेरोले जङ्गलका चराहरूलाई बोलाएर भन्यो, हामी कराएर होइन, बुझेर।